Hello beautiful people, welcome back to my channel. It's your boy Sagar Shrestha, all the from Bisalpur. अहिले चाहिँ म भर्खरै स्कुलबाट आएको, लुगा पनि फेरेको छैन। घरमा पनि कोही रहेनछ, चाबी चाहिँ उता थियो, त्यसैले खोलेर निकालेको। अब खोल्ने लुगा पनि भर्खरै आएको, जुत्ता चाहिँ खोलिसक्यो। खाना खाने खोलिसकेपछि लुगा पनि खोलिसक्यो। अब खाना खाने पस्केर यही छ है जुत्ताहरू चाहिँ। के छ अब खाना लास्टै भोक लागिरहेछ। सोयाबिन रहेछ तरकारीमा चाहिँ अब पस्केर खाइहाल्ने। कोही छैन, सब सुनसान छ घर चाहिँ। मैले खाना पनि खाइसकेँ। अनि मम्मीहरू पनि उहाँ माथि घर जानुभएको रहेछ, आउनु पनि भइसक्यो, उता बसिरहनु भइरह। मैले चाहिँ यहाँ 20 रुपियाँ पाएको छु, त्यहाँ माइजूले दिनुभएको। अझ कता काठमाडौँ बस्नुहुन्छ, त्यही आयो भने 100, 50, 20, कहिले 10 यसरी दिनुहुन्छ। अहिले पनि त्यही दिनुभएको। अब यसलाई फेरि जम्मा पारेको ठाउँमा यसलाई पनि राखिदिने। लाइन पनि गएछ अहिले चाहिँ फेरि। मेरो चाहिँ उयो पैसा जम्मा पारेको 415 भएको रहेछ, भर्खरै गनी हेरेको। अनि त्यो पैसा पनि राखिदिइसकेँ मैले चाहिँ। यहाँ माइजू चाहिँ चिसो किन्ने भनेर बसिरहनु भइरहेछ, मलाई पैसा देखाउनु भइरहेछ। अघि पनि पैसा दिनुभएको थियो मलाई 20 रुपियाँ।
अहिले तेरो करङ भत्केलाई।
यहाँ पैसा पाइसक्यो 200 हो।
कसलाई चाहिँ त्यो फोन गरेको त? तेरो करङ भत्काइदिन्छ नि मैले।
मैले मोबाइललाई फोन गरेको।
अहिले
यहाँ 20 रुपियाँ पनि थप्नु भइरहेछ, अब 20 रुपियाँ चाहिँ म थप्ने।
सबैजना दादालाई, बुवालाई।
चाहिँ चटपटे बनाउनुलाई मुरी लिन आएको। चिसो चाहिँ एकछिनमा लाने, त्यो पनि माइजूले किनेको। अलि चिसो भएपछि त्यो जम्बो चिसो छैन, त्यसैले सानो चिसो लानु खोजेको। तातो चिसो खायो भने त्यसले के के असर पर्छ अरे, त्यसैले। यहाँ छ है यो खाना। मैले चाहिँ चटपटे पनि खाएर आइसकेँ, चटपटे र चिसो भर्खरै खाएर आएको, उता खाइरहनु भएको। म चाहिँ अघि भर्खरै भात खाएकोले त्यसैले त्यति खाएन। धेरै खाएर होला पेट दुखिरहेछ। अघि भर्खरै भात खाएको, फेरि एकैछिनमा 1-2 मिनटमै उयो खाएकोले, चटपटे खाएकोले पुरा दुखिरहेछ पेट चाहिँ। सुत्नु त मिलिरह, तर सुत्ने बेला दुखिरह। बाहिर हावा चलेछ, त्यसैले हावा चलेकोले चाहिँ अहिले फेरि हुनु बन्द भयो। हुँ गरेर चाहिँ के नै गराएको जसरी हावा चल्ने बित्तिकै आइहाल्छ फेरि हुँ। भिडियो चलाउनु बित्तिकै आएन। यहाँ चाहिँ मान्छेलाई के भएको हो, त्यहाँ रोइबसिरह। बा चाहिँ त्यहाँ बिस्कुट दिनु भइरह, खाएन बिस्कुट चाहिँ ऊ। म यहाँ होमवर्क गर्नु लागेको, यो ब्याग पनि ल्याइसकेँ, दोकान बसेर गर्ने, दोकानमा बस्नुपर्छ त्यसैले। हावा चलेर अहिले चाहिँ लास्ट यो पत्ताहरू सबै हल्ली बसिरह। मेरो पेनको हालत चाहिँ यस्तो छ है, सिद्धिनु पनि लागिसक्यो। अनि यसो भाँचेको पनि छ है। यसरी यसलाई रिफिललाई पक्रेर चलाउनु पर्छ, म जस्तो हुनुपर्छ जुगाडु। अहिलेसम्म यो सिधेपछि अर्को पेन ल्याउने। एउटाको चाहिँ मैले बनाइ भइसकेँ म्याथको। अब यहाँ चाहिँ यसलाई चाहिँ ब्यागमा राखिदिने अनि अर्को निकाल्ने।
यो पेन चाहिँ यति बाँकी छ, यति भन्दा नि यति हो। अब यो पनि एकैछिनमा सिद्धिहाल्छ। सोसलको गर्ने यहाँ चाहिँ बुक पनि निकालिसकेँ। 1 र 2 बनाएर ल्यायो भनेको थिएँ, अब त्यही बनाउने। यो र यो बना भनेको थिएँ, यो अनि यो अब बनाउने। यता पनि छ है, तर यो चाहिँ बनाउनु पर्दैन। चाहिँ म यहाँ भित्र आएर बनाउनु लागेको होमवर्क। त्यहाँ बाहिर लास्टै हावा आयो नि, दादा बसिरहेको दोकानमा, त्यसैले भित्र आएर बनाउनु लाग्यो। अहिले चाहिँ होमवर्क पनि बनाइसिद्धिसक्यो। यहाँ चाहिँ अब यसलाई ब्यागमा राखिदिने। अनि बाबाले मलाई जालो उयो गर भन्नुभएको, त्यो उयोहरूमा सब जालो लगाएको छ, त्यही त्योहरू जालोहरू झार भन्नुभएको, त्यही झार्ने। बाबाहरू चाहिँ उता जङ्गल जानुभयो, बाबा मम्मी, दादा अनि दोकानमा। यो पेन चाहिँ सिद्धिएन, यति बाँकी छ। अर्को पेन तब पनि लाने, फेरि स्कुलमा सिद्धियो भने, त्यसैले पहिल्यै खबरदार। पनि प्याक गरिदिइसकेँ। अब यहीँको जालोहरू झार्ने, झाडु ल्याएर अनि यसमा चढेर झार्ने। मैले भ्याउने त होइन त्यहाँ, त्यसैले चाहिँ झाडु चाहिँ अब टुलले एउटा गर्ने अनि निकाल्ने अनि जानु स्टार्ट। यहाँ चाहिँ टुल पनि। फर्स्टको चाहिँ यहाँदेखि चालु गर्नु पऱ्यो। यहाँदेखि भेट्ने हो कि नभेट्ने मैले फेरि। हाइट फेरि मेरो खत्रै छ, मरेर भेटिरहेको छ त्यहाँसम्म चाहिँ। चस्मा पनि लगाएको, आँखामा पर्छ फेरि। अनि यहाँ मास्क पनि लगाउने मुख छोप्नुको लागि, उहाँ दोकानबाट ल्याएर। यहाँ चाहिँ मास्क चाहिँ अब चस्मा र मास्क लगाउने। कैदी जस्तो देख्ला मलाई चाहिँ यो दुइटा लगाउँदा त। यस्तो देखिरहेछ, कस्तो देखिरहेछ कमेन्ट हानौँ होइन। अब झार्नु स्टार्ट गर्ने। अब केही आँखाहरूमा केहीमा पर्दैन पुरा, के हो के बिर्सेँ मैले भन्नु है।
सकिसक्यो। यी यतिको छ अहिले चाहिँ यहाँ। यी अब यहाँ यो कोठा गर्ने छ। यसमा पनि अरू कोठाको चाहिँ अस्ति नै गरिसक्यो। यो कोठा योहरू चाहिँ बाँकी नै थियो। हुन त सब गरिसकेको थियो, फेरि लागेछ यहाँ। त्यही गर्नु लागेको। गरेको नै सेसेर फ्यामे भइसक्यो। त्यही माथि यो मास्क, चस्मा, ह्याटहरू सबै लगाएको छु। गर्मीले पाकिसक्यो म, तर नि गरिरहेको छु। चाहिँ सबै गरी पनि भ्याइसक्यो, सेसेर फ्यामे भएको छ। अब योहरू पनि खोल्ने। बाहिर चाहिँ पुरा हावा चलिरह, ऊ यहाँ ऊ गरिरह छत। अहिले चाहिँ सबै गरी पनि भ्याइसक्यो। अनि टोपीहरू पनि खोलिसकेँ। यहाँ चाहिँ टोपी, चस्माहरू सबै। लुगाको हालत चाहिँ यस्तो भएको छ यहाँ। अब कपडा पनि फेर्ने हो भने।